एकदम महत्त्वपूर्ण प्रश्न छ यो विद्यार्थीहरूले अथवा अरूले पनि, जुनसुकै एज ग्रुप पनि, तर अहिले हामी विद्यार्थीसँग केन्द्रित भएर कुरा गर्दाखेरि ग्याजेटमा नजानिदो पाराले लत बसिसकेको देखिन्छ। र 1 2 3 मा भन्दाखेरि ग्याजेटको कारणले चाहिँ विद्यार्थीहरूले राम्रोसँग फोकस गर्न नसक्ने, पहिले सिकेका कुरालाई मेमोराइज एउटा स्मरणमा ल्याउन नसक्ने र व्यवहारमा अलिकति चिटचिटाहटपन हुने, इभन मानसिक समस्याहरू पनि सायद ग्याजेटकै कारणले भएको भन्ने म मान्दछु। रिसर्चहरूले यही देखाउँछ, यो मेरो मात्रै विचार होइन। र यो प्रश्नलाई हामीले हाम्रो ब्रेन, हाम्रो दिमाग, यसको बायोलोजीलाई पनि हेरेर पनि कुरा गर्न सकिन्छ र सँगसँगै विद्यार्थीको सोसल, इमोसनल, मनोसामाजिक कुराले पनि यसलाई चाहिँ विचार गर्न सकिन्छ। जस्तो म के भनौँ दिमागलाई लिएर भने चाहिँ ग्याजेट प्रयोग गर्दाखेरि दिमागमा केही न केही प्रभाव पर्छ। त्यहाँ कस्तो हुन्छ भन्दाखेरि मानिलिउँ तपाईँले आज फोन चलाउनु भयो, एक किसिमको त्यहाँ रमाइलोपन आयो, हामी डोपामिन भन्छौँ, डोपामिन भनेको प्लेजर हर्मोन पनि भनेर चिनिन्छ। डोपामिन प्रड्युस हुँदाखेरि रमाइलो हुन्छ, फ्ल्यासी छ, रङ्गिन छ, जे खोज्यो त्यही पाइन्छ, ढिलो हुँदैन, फटाफट पाइन्छ, सजिलोसँग चाहिँ डोपामिन उत्पन्न हुन्छ, चाहे त्यो सानो केटाकेटी होस् चाहे इभन हाम्रै होस्। आज चलायो, भोलि चलायो, भरे चलायो, पर्सि चलायो गर्दै जाँदाखेरि हाम्रो दिमागमा चाहिँ यस्तो एउटा बानीको विकास हुन्छ, त्यहाँ केही न्युरोप्याथ भनिन्छ, फर्मेसन हुन्छ। र अनायास रूपमा तपाईँले कतिको आफूलाई पनि याद गर्नुभयो होला यहाँहरूले कि बिहान उठ्यो हात फोनमा जान्छ, के गर्दै गऱ्यो बेला बेलामा हात फोनमा जान्छ, अथवा स्क्रोल गर्ने जुन भनिन्छ तलमाथि तलमाथि गर्ने गरिन्छ। यो त्यसरी ह्याबिट पसिसकेको हो। अहिले अधिकांश अभिभावकहरू, म आफै पनि अभिभावक हुँ, के देख्छौँ भने छोराछोरीलाई एउटा कुरा काम सम्झायो सिकायो, उसले बिर्सिराखेको हुन्छ, ए गर्छु भनेको I forgot, म बिर्सेँ भनिदिन्छ, सजिलै उम्किन्छ। भएको के भने उसको दिमागमा त्यो पक्कै पनि ग्याजेटको यति धेरै प्रभाव परिसकेको छ, त्यो रङ्गिन दुनियाँ आफ्नो सानो यत्रो 5-6 इन्चको त्यो डिभाइसमा चाहिँ ऊ यसरी फसेको छ कि उसले लत लागेको हो त्यो भनेर बुझ्न सकिन्छ। र मैले यसलाई सोसल इमोसनल हिसाबले चाहिँ के भन्न खोजेँ भने यो इन्स्टन्ट ग्रेटिफिकेसन भन्छौँ, कुनै पनि कुरा कुर्न नसक्ने, अहिलेको अहिले चाहियो, रमाइलै चाहियो, फ्ल्यासी नै चाहियो भन्ने कुरा पनि ग्याजेटले त्यो इमोसनमा टच गरिसकेको छ, जसको कारणले पेसेन्स जस्तो कुरा, सबैसँग मिलेर बस्ने कुरा, अथवा कन्फ्लिक्ट आयो कन्फ्लिक्टलाई ह्यान्डल गर्ने जस्ता कुराहरूलाई म्यानेज गर्न यो इमोसनको एस्पेक्टले म्यानेज गर्न सकिरहेको देखिँदैन, कम देखिन्छ। र सोसलमा पनि अरूसँग मिल्ने मैले भनिहालेँ होइन, आफ्नो पालो कुर्ने, मिलेर बस्ने समग्रमा भन्दाखेरि यस्तो कुरामा पनि समस्या देखिन्छ, अथवा रिलेसनसिपमा समस्या देखिन्छ। र थर्ड पोइन्टमा ल्याउँ यो असरको कुरा गर्दाखेरि भने चाहिँ हाम्रो ओभरअल हेल्थमा एउटै ठाउँमा बसेको छ, कतिपय विद्यार्थीहरू त खालि घरभित्र बसौँ, कुनामा बसौँ, किनभने त्यो फोन चलाउन पाइयो र त्यही दुनियाँमा रमाउन पाइयो भन्ने तरिकाले त तपाईँको फिजिकल हेल्थ पनि बिग्रिँदै गएको देखिन्छ। अलिअलि डिसेन्सिटाइज जस्तो भएको भनेको अहिले आजै हेरौँ न कि त्यति गर्मी नहुँदा पनि केही विद्यार्थीहरूले ज्याकेट लगाइदिएको हुन्छ, जाडो हुँदा पनि सिउ सिउ हुने सर्ट लगाएको हुन्छन्। भनेको के भने त्यो जुन बडीको सेन्सेसन फिलिङ हुन्छ, त्यो बडीको सेन्सेसन फिलिङलाई पनि त्यति प्रोसेस नगर्नेसम्म भएको छ, किनभने ध्यान खालि त्यो ग्याजेटमा छ, ग्याजेटले नै लगिदिएको छ र त्यसमा भ्यालिडेसन खोजेको छ। मैले मेरो फोटो राखिदिएँ, यदि केटी छ बच्चा भने मैले मेरो फोटो राखिदिएँ भने कतिजनाले लाइक गर्छ, त्यस्तो बढी उसको चाहिँ कन्सर्न भइराखेको देखिन्छ। केटा बच्चाहरूमा समग्रमा होइन, सबैमा होइन, तर केटा बच्चामा चाहिँ भिडियो गेम खेल्ने तपाईँको, अनि अरू अरू पनि अब फेरि त्यसबाट तपाईँको भेपिङतिर लाग्नेतिर पनि छ, जसले गर्दाखेरि चाहिँ आफ्नो बडीको सेन्सेसन पनि थाहा नहुने, फिजिकल हेल्थ राम्रो नहुने जस्ता कुराहरू पनि देखिएको छ। समग्रमा भन्दाखेरि डरलाग्दो किसिमको असर देखिन्छ। हामीले कोभिडलाई पेन्डेमिक भन्यौँ, त्यतिखेर ग्याजेटलाई सदुपयोग पनि गऱ्यौँ, विद्यार्थीसँग जोड्ने काम गऱ्यौँ, तर अहिले यो ग्याजेटको लतले गर्दाखेरि चाहिँ एन्डेमिक भन्ने अर्को शब्द चाहिँ कहिले नसकिने खालको पेन्डेमिक चाहिँ ग्याजेट हुनसक्छ त्यति भयावह मलाई लाग्छ, त्यो देखेको छु मैले।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
अब पक्कै पनि अघि हामीले यसको इम्प्याक्ट, असरको कुरा गर्दा नेगेटिभ कुरा मात्रै बढी गऱ्यौँ, केही केही पोजिटिभ छ। जस्तो ममा जति मैले सिकेँ जाने, स्पेसली 2008-10 पछि, 2008 2010 पछि यो युट्युब, अनि यहाँहरूलाई कतिको याद छ 2012देखि चाहिँ यो मुक भन्छ, भने अनलाइन कोर्सहरू फ्रीमा वर्ल्डका टप टप युनिभर्सिटीहरूको, हार्वर्डकै भनौँ होइन, क्याम्ब्रिजको भनौँ, अक्सफोर्डको भनौँ, टप टप युनिभर्सिटीको प्रोफेसरहरूले दिने कोर्सहरू 2012बाट विश्वको जसलाई पनि इन्टरनेट कनेक्टेड छ भने फ्रीमा पाउन थालियो। त्यस्तो कुराहरूबाट म आफैले पनि कैयौँ सिकेँ होइन। गुगलमा पनि पोजिटिभ कुराहरूबाट कति सिकियो, अहिले च्याट जिपिटीबाट सिकिराखिएको छ। सो सकारात्मक रूपले प्रयोग गर्दाखेरि त सिक्ने कुरा धेरै छ, अथवा अरूसँग कनेक्ट हुने कुरा धेरै छ, एक्लो हुँदाखेरि अरूसँग कुरा गर्ने कुरा धेरै छ। तर भइदिन्छ के भने, मानिलिउँ आज भोलि पर्सि यदि अभिभावकले अलिकति निगरानी गर्नुभएको छ, सुपरभिजन गर्नुभएको छ र उसले प्रयोग गरेको कुराको बारेमा छलफल गर्नुभएको छ र छोराछोरीमा पोजिटिभली ग्रोथ हुँदैछ भने that's very fine. त्यसैको लागि यो प्राइमरीली बनेको हो भन्न चाहिँ। तर 95% भनौँ अथवा त्योभन्दा बढी, मैले 5% मात्रै पोजिटिभलाई राखेँ, हकमा चाहिँ हामी देखिरहेको छौँ। मेरै विद्यालयमा दैनिक 1400 भन्दा बढी विद्यार्थीहरूको हामी हेर्छौँ डेटा कस्तो भइराखेको छ भनेर। त्यो हेर्दाखेरि चाहिँ सकारात्मक असर कम छ। सो त्यसकारण अभिभावकले एक दुईवटा कुरा अलिकति बढी कसरी बुझ्नुपर्ने छ भने, पहिलो, मेरो छोरा या मेरो छोरीलाई मैले खुब चिनेको छु, मेरो छोराछोरीबाट चाहिँ इन्टरनेटबाट त्यस्तो गलत प्रभाव परेको छैन भनेर मान्नुको साटो त्यसमा शङ्का गर्नु बढी उपयुक्त हुन्छ। दोस्रो, यदि तपाईँको छोराछोरी, कसैको पनि छोराछोरी चाहिँ विशेष गरी राति आफ्नो कोठामा फोन उसले पाएको छ र राति 8 बजे या 8:30 बजे या कुनै एउटा निश्चित समयपछि चाहिँ फोन त्यो सुत्ने कोठाबाट बाहिर राख्नु पर्दैन भने त्यहाँ भयावह भएको चान्सहरू बढी छ। किनभने त्यो विद्यार्थीले खोज्नु पर्दैन क्या। जस्तै म तपाईँलाई भनौँ पोर्नोग्राफी होइन अथवा यस्ता अन्य कुराहरू विद्यार्थीले खोज्नु पर्दैन, त्यो आउँछ के, त्यो त ठुलो व्यापार हो नि त कसैको लागि। सो खोज्दै आउँछ त्यहाँ। अथवा एउटा साथीले ऐ तैँले तिमीले त्यो हेऱ्यौ, यो हो नि त, यो पो गेम खेल्नुपर्छ, यो पो गर्नुपर्छ त भनेर, या त साथीहरूले, साथी फेरि त्यो अलिक सिनियर साथीहरूले, सबै सिनियर साथीहरूले हामीलाई पनि हाम्रो टाइममा चाहिँ सधैँ पोजिटिभ कुरा त सिकाएनन् नि। सो कसै न कसैले चाहिँ त्यो सिकाएको हुन्छ, देखाएको हुन्छ अथवा आफै त्यहाँ आइपुग्छ। अनि त्यो नेगेटिभमा एक क्लिक गरिसकेपछि ऊ त्यसमा हराउँछ। फेरि यो ग्याजेट कस्तो चिज छ भने तपाईँलाई लाग्छ तपाईँले 10 मिनट मात्रै चलाइराख्नु भएको जस्तो, तर 2 घन्टा बितिसकेको हुन्छ। सो त्यसरी चाहिँ एकदमै फेरि पनि म नकारात्मक कुरा, नकारात्मक टिप्पणी बढी गरिरहेको छु, तर यस्तो देख्छौँ हामी, देखिरहेको छौँ, दैनिक भोगिरहेको छौँ। सो त्यस कारणले पनि अभिभावक ढुक्क हुने होइन। यदि सही तरिकाले प्रयोग गरेको छ भने त प्रयोग गरौँ। एउटा शिक्षकले एउटा विद्यालयले भन्दा राम्रो प्रभावकारी तरिकाले चाहिँ ग्याजेटले सिकाउन सक्छ सदुपयोग गर्ने हो भने। तर त्यो मलाई लाग्छ 5% पनि अघि मैले भने जस्तो छैन। वास्तवमा ग्याजेटको प्रभाव यदि यति नकारात्मक छ र यदि हामीले महसुस गरिराखेको छौँ भने चाहिँ अब विद्यार्थीको भन्दा पनि अभिभावकको नम्बर 1मा र अन्य अडल्टहरू हुनुहुन्छ भने उहाँहरूको र नम्बर 2मा शिक्षकहरूको नै भूमिका बढिरहनुपर्छ जस्तो मलाई लाग्छ। किनभने विद्यार्थीहरू त त्यसको कुनै तरिकाले शिकार जस्तो पनि भएका हुन्। उसलाई त त्यो मन पर्यो, उसले आफ्नो कम्फोर्ट हेऱ्यो, गर्यो। हामीले म बुँदागत रूपमा भनौँ, अभिभावकले के बुझ्नु पर्यो भने यो सुरु कहाँबाट भयो भनेर बुझ्नु पर्यो।
सुरु अभिभावकले नै फोन दिएको हो, यसमा कुनै दुविधा छैन। कतैबाट गिफ्ट आयो होला, जे होला, तर अभिभावकले नै त्यसलाई अलाउ गर्नुभएको हो। सो अभिभावकले फोन दिएको हो, पेन्डेमिकको बेलामा त दिनुपर्ने आवश्यकता पनि थियो भने नम्बर 1 त अभिभावकले फोन लिन सक्नु नै पहिलो उपाय हो। यदि छोराछोरी 16, 17, 18 वर्ष पनि लागेको छैन भने उसलाई फोन दिन जरुरी छैन। त्यस्तै कम्युनिकेसनको जरुरत छ भने हामी त्यो टिकट्याक फोन भन्छौँ, त्यस्तो फोन पनि दिन सकिन्छ। मसँग यो अनुभव छ मेरै फ्यामिलीमा, नम्बर 1। नम्बर 2, दिइसकिएको छ, अब लिन गाह्रो भयो भने रेगुलेट गर्न सकिन्छ। म अहिले तपाईँलाई स्पेसिफाई गरेर भन्न नसके पनि यहाँले खोज्नुभयो भने गुगलबाट अन्य तरिकाले चाहिँ आफ्नो छोराछोरीको फोनलाई सुपरभिजन गर्ने तरिकाहरू छन्, सजिलो छ, कुनै गाह्रो छैन, त्यो गर्न सकिन्छ। र अघि मैले कुरा पनि राखेको थिएँ कि राति त छोराछोरीलाई फोन चलाउन दिनै भएन, र यदि छोराछोरीले अनेक बहाना गर्छ, होइन मलाई त रिसर्च गर्नुपर्छ, पढ्नुपर्छ, मैले त फोन नहेरी हुँदैन, यस जति बढी उसले चाहिँ आफ्नो एक्सप्लेनेसन दिन्छ फोन चलाउनको लागि अथवा फोन आफ्नो कोठाबाट बाहिर आफ्नो अभिभावकलाई नदिनको लागि जति बढी उसले बहाना गर्छ, अभिभावकले बुझ्नुपर्छ कि त्यहाँ त झन् बढी समस्या छ, त्यहाँ त झन् फोन लिनुपर्छ, त्यति चाहिँ बुझ्नुपर्छ। होइन भने त कि चुरोट पनि दिए भयो, रक्सी पनि दिए भयो, अथवा अन्य गाँजा साँजा सबै दिए भयो। यदि हामी चुरोट गाँजा जस्ता चिज छिन्छौँ भने एउटा सर्टन समयावधिपछि फोन चाहिँ हामीले छिन्नुपर्छ। तर छिन्नको लागि अब नम्बर 3 केही तरिकाहरू छन्, जस्तो अभिभावकले कसरी कन्भर्सेसन गर्नुहुन्छ छोराछोरीसँग। मैले अभिभावकको रूपमा छोराछोरीसँग कुरा गर्दा छोराछोरीले सुन्ने सम्मको वातावरण बनाएको छ कि छैन, त्यो त मेरो जिम्मेवारी हो, म हुँ नि त गार्जियन, अभिभावक। सो त्यो कन्भर्सेसन गर्ने, त्यो साथी जस्तो व्यवहार गर्ने, उसको कुराहरू सुन्ने, बुझ्ने र कुरा बुझाउने। र चौथो चाहिँ मैले के कोसिस गरेको छु, मेरो पनि दुईवटा छोरीहरू छन् भने ग्याजेट कम चलाउने, जङ्क फुड, हुन त जङ्क फुड अहिलेको टपिक होइन, त्यही पनि जङ्क फुड असाध्यै कम खाने पनि मान्छेहरू यो संसारमा छन्, छरछिमेकमा छन् भनेपछि त्यस्ता त्यस्ता व्यक्तिको पनि कम्युनिटी बनाउन सकिन्छ। जस्तो मेरो छोराछोरी एकदमै कम फोन चलाउने मैले बनाएको छु, त्यस्तै मेरो छेउछाउ मैले खोजेको छु छन्। सो ती फोन कम चलाउनेको बिचमा एउटा कम्युनिटी बनायो भने उनीहरूको पनि एउटा दुनियाँ रहन्छ। र सँगसँगै त्यसलाई अझै एड गर्न चाहिँ त्यसो फोन कम चलाउने भए यसका अल्टरनेटिभ एक्टिभिटीहरू के के छन् त? जस्तै म आफू मेरो छोराछोरीलाई असाध्यै धेरै हाइकिङ, ट्रेकिङमा लाने, आफन्तहरूकोमा यसो मिलाएर अथवा आफन्तहरूलाई आफ्नो इन्भाइट गर्ने र जहिले पनि आफन्तसँग साथीहरूसँग भेट गर्दाखेरि फोनलाई चाहिँ पन्छाइहाल्ने, गफ गर्ने, त्यहाँ हामी सँगै केही एकअर्काको कुरा सुन्न, केही गर्न अथवा एकअर्कालाई सपोर्ट गर्न गएका हौँ भने त्यस्तो एक्टिभिटीहरूमा राख्ने। र ह्युमन ह्युमन बिचमा र ह्युमन एउटा मानव र नेचरको बिचमा सम्बन्धको जुन मजा छ त्यसले पनि झन् बढी झन् दिगो तरिकाले चाहिँ डोपामिन उत्पन्न हुन्छ अथवा रमाइलो हुन्छ हामीलाई, होइन? गेम खेल्दाखेरि अथवा बाहिर घुम्दाखेरि अनेक छ। अथवा तिम्रो काम पढ्नु मात्रै हो, पढ्न बाहेक अरू तिम्रो केही कामै छैन भन्ने पनि भाष्य केही केही भनेको सुनिन्छ। यो एउटा ठुलो अनर्थ गर्छ यसले जस्तो लाग्छ। तिम्रो काम पढ्ने हो तर पढ्ने मात्रै होइन, तिमीले घरमा पनि सहयोग गर्नुपर्छ, घरको कामहरू गर्नुपर्छ, घर सफाइ गर्नुपर्छ, लुगा धुनुपर्छ, सुकाउनुपर्छ, त्यो सबै हामी मिलेर गर्नुपर्छ। परिवारमा बसिसकेपछि एउटा टिमवर्क भन्ने कुरा परिवारमा पनि हुन्छ भनेर घरका कामहरूमा पनि एकदमै सम्मिलित गराउने गरियो भने पनि आखिरी समयलाई व्यतीत गर्ने हो, त्यसलाई अलिक मोर प्रोडक्टिभली होइन प्रभावकारी ढङ्गले व्यतीत गरौँ भन्ने हो। सो अभिभावकको रोल बढी हुन्छ जस्तो मलाई किन लाग्छ, त्यही भएर मैले यो 5-7 वटा पोइन्ट भने कुनै पनि स्कुलमा त फोन त अलाउ गरिएको हुँदैन। बिहान 9 देखि 4 भनौँ, दिनभरि 6-7 घन्टा त उसले फोन चलाउँदै चलाउँदैन। अब बाँकी समय चाहिँ अभिभावकले अलिक बढी एक्टिभ भएर र आफ्नो अभिभावकत्वको भूमिका चाहिँ सक्रिय तरिकाले निर्वाह गर्नुपर्छ। केही केही पेरेन्टहरू चाहिँ कन्फ्लिक्ट होला, मेरो छोराछोरीले खोइ मसँग बोलचालै गर्दैन भनेर डराएर पनि नभनेको पनि पाइन्छ। पेरेन्ट डराउने त्यो त भएन। यदि बुझेको हो भने फियरलेस, निडर तरिकाले, क्रुअल नभइकन, क्रूर नभइकन, एकदम नम्र तर फर्म भएर चाहिँ अभिभावकले नै सबैभन्दा बढी भूमिका निभाउनुपर्छ जस्तो मलाई लाग्छ। यहाँले शिक्षकको पनि जुन कुरा उठाउनु भयो, शिक्षकले एजुकेट गर्ने, अवेर गर्ने नै प्रमुख काम हो। अब के के पेरेन्टले चाहिँ सर म्याम मेरो छोराछोरीले अहिले राति रातिसम्म फोन चलाउँछ, फोन गरेर भनिदिनु न, कुरा गरिदिनु न भनेर फोन पनि गर्नुहुन्छ, यस्तो छ। तर सही कुरा गर्नलाई अभिभावकले आफ्नो भूमिका, आफ्नो भ्यालुलाई खुम्चाउनुको साटो अभिभावकले आफै गराउनु चाहिँ राम्रो हुन्थ्यो। सरले भनिदिनु पर्ने, प्रिन्सिपलले भनिदिनु पर्ने भनेको त म कोही होइन, तिम्रो प्रिन्सिपलले भनेको मात्रै मान भनेको जस्तो पनि भयो। त्यो जरुरी छैन, आफैले गराउनु नै राम्रो हुन्छ। तर पनि शिक्षकले चाहिँ अवेर गराउने, यता विद्यार्थीलाई पनि अवेर गराउने, यसको बारेमा छलफल गराउने र जो जो एकदमै कम चलाउनेहरू हुनुहुन्छ उहाँहरूको बिचमा कम्युनिटी बनाउनलाई हेल्प गर्ने र त्यो कम्युनिटी पनि बढ्दै जान सक्छ र अवेर गराउने नै बढी म देख्छु। र सँगसँगै फेरि घुमिफिरी आउँदाखेरि चाहिँ अभिभावक र शिक्षक दुवैजना रोल मोडल चाहिँ बन्न सक्नुपर्छ। कोही शिक्षकै बढी फोन चलाइदिइराखेको छ भने शिक्षकको बोली र व्यवहारमा त फेरि तालमेल भएन। सो रोल मोडल हामी सोसाइटी नै लागेर चाहिँ यङ्गर जेनेरेसनको लागि एउटा असल रोल मोडल भएर हामीले काम गर्नुपर्ने पनि देखिन्छ।